जब संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसीले नेपाललाई अति कम विकसितबाट विकासोन्मुख देशमा स्तरोन्नति गर्ने निर्णय लियो, नेपालमा यो खबरले हंगामा नै मचायो। यो उत्सवको अवसर पनि थियो, किनकि नेपाल अति कम विकसितबाट विकासोन्मुख देशको स्तरमा खुड्किला जो चढ्यो। अब हामीलाई सन् 2026 सम्म हाम्रा कमजोरी सच्याउने अवसर छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी नेपाल अति कम विकसित देशको सूचीबाट विकासशील देशको स्तरमा उक्लेसँगै अब कसरी दीर्घकालीन समृद्धितर्फ उन्मुख हुन सक्छ, यसैको बारेमा चर्चा गर्नेछौँ। अहिले मुलुकले समृद्ध नेपालको एउटा खुड्किलो चढेको छ। निश्चय नै विकासोन्मुख देशको स्तर एउटा महत्त्वपूर्ण गन्तव्य हो र यो खबरले हामी सबै खुसी हुनु जायजै हो। तर महत्त्वपूर्ण के भने नेपालले विकासोन्मुख देशमा स्तरोन्नति हुँदा प्रति व्यक्ति आयको थ्रेसहोल्ड तोकिएको स्तरमा पुगेको छैन। अहिले नेपालको प्रति व्यक्ति आय $1027 छ। यसलाई हामीले कम्तीमा $1230 पुर्याउनु पर्छ। हाम्रो मानवीय सूचकाङ्क आर्थिक र वातावरणीय जोखिमको स्तरमा पुगेको छ। बङ्गलादेशले सबै क्राइटेरिया पूरा गरेको छ, नेपालले छैन। नेपालसँगै अति कम विकसित देशबाट विकासोन्मुख देशमा परिणत हुनेमा बङ्गलादेश पनि छ। यहाँ महत्त्वपूर्ण के छ भने नेपालले आर्थिक तथा वातावरणीय जोखिम र मानव सूचकाङ्कको क्राइटेरिया प्रति व्यक्ति आय थ्रेसहोल्ड नपुर्याइकनै पूरा गर्यो। यसको मतलब हामीले विकासका लक्ष्यहरू प्रति व्यक्ति आय नबढाइकनै पूरा गर्यौं। यसको मूल कारण नेपालमा माइग्रेसन र रेमिट्यान्सको आम्दानी हो। आम्दानी वृद्धि कमै हुँदा पनि रेमिट्यान्सले गरिबी निवारण, औसत आयु वृद्धि र स्कुल कलेजमा पढ्नेको संख्या बढायो। साधारणतया अति कम विकसितबाट विकासोन्मुख देशमा स्तरोन्नति हुँदा ट्रान्जिसनको समय 3 वर्षको हुन्छ, तर अहिले कोभिड-19 का कारण यसलाई बढाएर 5 वर्ष बनाइएको छ। नेपालको रोजगारी अनौपचारिक र सेवा क्षेत्रमा बढी छ। उदाहरणका लागि पर्यटन क्षेत्रलाई लियौं। यो क्षेत्र कोभिड-19 का कारण थला परेको अवस्था छ। हालसालै नेपाल सरकारले कोभिड-19बाट भएको नोक्सानीको तथ्याङ्क प्रकाशित गरेको छ। तथ्याङ्कले देशमा गरिबी बढेको देखाउँछ। राष्ट्रिय योजना आयोगको अध्ययन समितिले आंकलन गरे अनुसार कोभिड-19 को कारण 16 लाख मानिसको रोजगारी गएको छ। यस बीचमा 12 लाख मानिस गरिबीको रेखामुनि पुनः फर्किएका छन्। यसर्थ अति कम विकसित देशबाट विकासोन्मुखमा स्तरोन्नति हुन दिइएको 5 वर्षको संक्रमण समयावधि यथार्थपरकै छ। यो अवधिलाई हामीले राम्ररी सदुपयोग गर्नुपर्छ। निर्यात बढाउने, रोजगारी सिर्जना गर्ने काम गर्नुपर्छ। बङ्गलादेशले अति कम विकसित देशकै स्तरमा हुँदा आफ्ना उद्योग धन्दा र निर्यात बढायो, तर नेपालले त्यसो गर्न सकेन। अति कम विकसित अवस्थाबाटै बङ्गलादेशले गार्मेन्ट सेन्टर बढायो, जुन बङ्गलादेशको निर्माण क्षेत्रको कोसेढुङ्गा र निर्यातको जग बन्यो। बङ्गलादेशले त्यस अवधिमा विदेशी बजारको खोजी गर्यो, कृषिमा अनुदान दिएर कृषिजन्य उद्योगहरू स्थापना गर्यो। तर नेपालमा भने निर्यात प्रबन्धनका लागि खास कार्ययोजना केही ल्याएन। घरेलु उद्योगहरू पनि कम नै खोलिए। नेपाल विकासोन्मुख देशमा स्तरोन्नति त हुँदैछ, तर आफ्नो उत्पादन क्षमता बङ्गलादेशले जस्तो बढाउन सकेको छैन। नेपालको जीडीपीको 8% मात्रै निर्यातले ओगटेको छ, जसको हिस्सा सन् 2000मा 23.28% थियो। विडम्बना नै भन्नुपर्छ, गएको 2 दशकमा नेपालको निर्यात व्यापार ऋणात्मक भएको छ। हाम्रो निर्यात बढ्नुपर्ने थियो, जसले प्रतिव्यक्ति आय बढाउन मद्दत गर्थ्यो। नेपालको कमजोर उत्पादन क्षमताले आर्थिक विकास र प्रतिव्यक्ति आय कम भएको हो। निर्माण व्यवसाय सन् 1990 पछाडि स्थिर बसेको छ, बढेको छैन। सेवा क्षेत्रमा पनि रोजगारी कम आययुक्त छन्। अनौपचारिक क्षेत्रमा रोजगारी त छन्, तर त्यसले खान लगाउनै पुग्दैन। कम शिक्षित गाउँका युवा कामदारका लागि नेपालको श्रम बजार पटक्कै राम्रो छैन, यो पीडादायक छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालको 80% रोजगारी अनौपचारिक क्षेत्रमा छ, अर्थात् 57 लाख नेपाली अनौपचारिक क्षेत्रमा काम गर्छन्। अनौपचारिक क्षेत्रको रोजगारीलाई राम्रो रोजगारी मानिँदैन। यसमा कामदारको कुनै समीक्षा पनि हुँदैन। धेरैजसो कामदारले दुःख पीडा झेल्छन्, गरिबीको रेखा वरिपरि रहन्छन्। गएको दशकको आर्थिक विकासले संसारमा कामदारहरूको तलब र सुविधामा वृद्धि भएको देखाएको छ, तर नेपालको सन्दर्भमा तलब तथा सुविधा राम्रो भएका रोजगारी कमै मात्र सिर्जना भएका छन्।
जसले गर्दा नयाँ रोजगारमा आउने श्रमिकका लागि कठिन भएको छ। यसको कारण निर्माण सेवा उधोगतितिर गइरहेको छ, कृषि क्षेत्र परम्परागतमै छ। यिनै दुई क्षेत्रले नयाँ र बढी रोजगारी सिर्जना गर्नुपर्ने हो, तर नेपालमा यो भएको छैन। नेपालमा त औद्योगिक विकासभन्दा पनि औद्योगिक विनाशतर्फ बढिरहेको भान हुन्छ। युवाका लागि हामीले रोजगारीका अवसर नै बढाउन सकेका छैनौँ। विडम्बना, राजनीतिक पार्टीहरू चुनावका लागि भोट माग्छन्, तर कहिल्यै पनि नयाँ रोजगारी सिर्जनाको कुरै गर्दैनन्। हामी अदक्ष र अर्धदक्ष कामदारका लागि रोजगारी सिर्जना भएको कमै सुन्छौँ। सिङ्गापुर र स्विजरल्यान्डको सपना बेचिन्छ, रेल र पानी जहाजका गफ गरिन्छ, तर जनताको समृद्धिको बारेमा कुनै बहस हुँदैन। राम्रा रोजगारी सिर्जनाको योजना सुनिँदैन। जनताको समृद्धि राम्रो र उचित रोजगारीबाट हुने हो, यो कुरामा हाम्रो बहस धेरै देखिँदैन। गएको 10 वर्षमा धेरैजसो रोजगारी कम उत्पादकत्व भएका कृषि, निर्माण, खुद्रा व्यापार जस्ता सेक्टरमा सिर्जना भएका छन्। यी क्षेत्रमा काम गर्ने कामदारहरूमा दक्षता कम छ, जसले विद्यालय तह पनि पार गरेका हुँदैनन्। यो तल्लो लेभलको रोजगारी हो। नेपालका खाडी देशमा काम गरेर फर्किएका कामदारमा दक्षता छ, यसलाई देशले उपयोग गर्न सक्नुपर्छ। हाम्रो आर्थिक र श्रम नीतिले यस्ता कामदारलाई उपयोग गरी दिगो उन्नति र विकासमा केन्द्रित हुनुपर्छ। यस्ता धेरैजसो कामदार तराई र पूर्वका जिल्लामा छन्। घर फर्किएपछि उनीहरूलाई आफ्नै गाउँ सहरमा रोजगारीका सम्भावना हुनुपर्छ। विराटनगरको औद्योगिक क्षेत्रलाई पुनः उत्थान गर्दा त्यस क्षेत्रका कामदारले काम पाउँछन्। नेपालका वैदेशिक रोजगारीमा जाने कामदारहरूको तथ्याङ्क हेर्ने हो भने विदेशी नै 60% कामदार अदक्ष वा अति कम दक्ष छन्, तर पछिल्लो समय अदक्ष कामदार जाने क्रम घटिरहेको छ। एकपटक वैदेशिक रोजगारीमा गएर फर्किएका धेरैजसो कामदार फेरि वैदेशिक रोजगारीमा जाँदा दक्षता चाहिने राम्रो पारिश्रमिक तथा सुविधायुक्त काममा मात्र जाने कोसिस गर्छन्। बाहिर जाने कामदारहरूले उपयोगी सिप सिकेर आउँछन्, जसले राम्रो र बढी सुविधा भएको रोजगारी सिर्जना गर्न मद्दत गर्छ। नेपालले उद्योगहरूको पुनर्स्थापनामा ध्यान दिने हो भने बाहिरबाट काम गरेर आएका कामदारहरू ती उद्योगहरूमा उपयोगी हुनेछन्। यसो हुँदा तिनले घरमै रोजगारी पाउँछन्। साथै नेपालले दक्षिण एसिया क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने मुख्य आर्थिक क्षेत्रमा औद्योगिक नीति केन्द्रित गर्नुपर्छ। हामी नयाँ रोजगारी सिर्जना गर्न इच्छुक हो भने हामी अलिक कठोर पनि हुनुपर्छ। आर्थिक विकास गर्न राष्ट्रिय अभियान नै चलाउनुपर्छ। प्रदेश सरकारहरूसँग आर्थिक क्षेत्र विकास गर्न केन्द्रीय सरकारले मिलेर जानुपर्छ। आर्थिक क्षेत्रको छनौट जनसङ्ख्या र बाहिरी बजारको सम्भावनाका आधारमा गरिनुपर्छ। यसो गर्दा राम्रो सुविधा भएको काम पाउन काठमाडौँ नै धाउनु नपर्ने हुन्छ, जनताको समृद्धि हुन्छ। नेपालको कृषि क्षेत्रको व्यवसायीकरण नहुँदा यो राम्रो रोजगारीको तगारो बनेको छ। हालका तथ्यहरूले वैदेशिक रोजगारीबाट फर्किएका 14.3 श्रमिक कृषि क्षेत्रको काममा लाग्ने गरेका छन्। इजरायल र लेबनानबाट कृषिमा काम गरेर आएका कामदारहरूलाई नेपालमा खेती गर्न कठिन हुँदैन। उनीहरूले उन्नत प्रविधि र उत्पादन शैली प्रयोग गरी बढी उत्पादन गर्न सक्छन्। नेपालको कृषि क्षेत्र व्यवसायीकरण हुँदा यी कामदारहरूले अझ बढी फाइदा लिन सक्नेछन्। कृषिको व्यवसायीकरणले राम्रो रोजगारको सिर्जना गर्छ। विदेशमा काम गरेर फर्किएका श्रमिकहरूले आफ्नो दक्षता प्रयोग गरेर आधुनिक फर्म खोल्न सक्छन्। सरकारले यस्ता व्यवसायलाई आर्थिक रूपमा ऋण तथा अनुदान दिएर सहयोग गर्न सक्छ। अहिले 10 लाखसम्मको ऋण कम ब्याजदरमा दिइएको छ, जुन कामदारबीच लोकप्रिय पनि छ। हामीले योभन्दा राम्रो योजना ल्याएर कृषि व्यवसाय खोल्ने वातावरण बनाउनुपर्छ, जसको व्यवस्थापन बाहिरबाट आएका कामदारले गर्न सक्छन्। वैदेशिक रोजगारीबाट फर्किएका करिब 20% कामदारको अनुभव सेवा र व्यापार क्षेत्रमा रहेको देखिन्छ। यी क्षेत्र नै नेपालमा बढ्दो रूपमा छन्, यिनले बढी रोजगारी दिन सक्छन्। सन् 2018मा सेवा क्षेत्र अन्तर्गत 21% रोजगार थिए, जसले जीडीपीको 53% हिस्सा ओगटेको थियो। राम्रो र बढी उत्पादनमूलक सेवा सञ्चालनका लागि हामीसँग पर्याप्त दक्ष कामदार हुनुपर्छ। शिक्षा र दक्षता हासिल गर्ने तालिमहरू सञ्चालन नगरी यस्ता कामदारहरू उत्पादन गर्न सकिँदैन। नेपालमा जुन पार्टीको सरकार भए पनि शिक्षा र तालिममा लगानी बढाएर दक्ष कामदार उत्पादन गर्नु नै भविष्यको उद्देश्य हुनुपर्छ। हाम्रो देशका राजनीतिक पार्टी र नेताहरूले जनताको समृद्धितिर ध्यान दिनुपर्छ।
जनताले पनि नेता भोट माग्न आउँदा आफ्नो जिल्लामा कति रोजगारी सिर्जना गर्ने तपाईको योजना छ, गाउँ सहरका पढे लेखेका युवा युवतीलाई रोजगार दिलाउने तपाईको के योजना छ भनेर सोध्न सक्नुपर्छ। त्यसो हुँदा मात्र नेताले पनि जनताको समृद्धितिर ध्यान दिन्छन्। होइन भने चुनावको बेला मासुभात खुवायो, अन्तिममा त्यो मासुभात पनि झोल र भात मात्र हुन्छ। बढीभन्दा बढी राम्रो रोजगारी बिना जनताको समृद्धि हुँदैन, यो हामीले बुझ्नुपर्छ। राम्रो रोजगारीले मात्र गरिबी निवारण हुन्छ, जनताको जीवन पनि सुखी हुन्छ। अनि मात्र अहिलेका प्रधानमन्त्रीको नारा समृद्ध नेपाल सुखी नेपालीले सार्थकता पाउँछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।